Up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'm
Hello guys, नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। आजको दिन शनिबार, हामी आजको दिन चाहिँ हामी लक्केश्वरीसम्म जानेको कुरा भएको थियौँ अस्ति, त्यही भएर आज हामी जाँदैछौँ। अहिले 1 बज्न लाग्यो होला, धेरै ढिला भएको छ। तर यहाँबाट हामी नमोबुद्ध भएर त्यहाँबाट झरेर पनौती निस्केर त्यहाँबाट जान्छौँ। गाइस, अब चाहिँ हामी घरबाट निस्केछौँ। आजको यो हाम्रो राइड बिच दाई हुनुहुन्छ अगाडि बाइक। यो चाहिँ हाम्रो भकुण्डे बजार। यहाँबाट हामी दायाँपट्टि भएर जान्छौँ। यहाँबाट चाहिँ नेपाल ठोक जाने हाम्रो यहाँ खेल
माथिबाट खिच्छु, राम्रो बाटो छ कि त्यो।
हाम्रो यात्राको
अफरोड सुरु भएको छ।
त्यसपछि के हो, र हाम्रो फेरि ढलान बाटो सुरु भएको छ। फाइनली हामी आइपुग्यौँ माथि टपमा भनौँ न यो पनि। ल है त, यहाँबाट हामी फेरि दायाँ बाटो जान्छौँ। यो कुन ठाउँ हो त यो?
काप्चा भन्छ
दाप्चा हो र? दाप्चा बजार सुरु के अरे, दाप्चा सुरु भयो त। हामी यहाँबाट जान्छौँ। हामी यहाँबाट जान्छौँ
काभ्रे कि काभ्रे भण्डार के भन्छ, ए काभ्रे भन्ज्याङ
काभ्रे भन्छ यहाँबाट 11 किलोमिटर।
11 किलोमिटर।
दाइ स्वागत छ। हामी नौबुद्ध आइपुगेका छौँ।
यहाँबाट गयो भने फेरि काभ्रे पुगिन्छ होइन।
यहाँबाट पुग्यो भने हामी काभ्रे भन्ज्याङ पुग्छौँ होइन।
अब हामी यहाँबाटदेखि
हामी यहाँबाट तल भएर पुरा तल बाटो बाटो भएर तल पनौती जाने बाटो निस्कि जान्छौँ हामी यहाँबाट।
तल तल नौबुद्धको
तल चाहिँ नौबुद्धको भर्याङ चढेर जाने मेन ठाउँ पनि आएर जान्छौँ यहाँबाट।
अहिले हेर्नु धुवा फाल्दै हेर्नु
अहिले हो कि हामी यहाँबाट राइड सिफ्ट के अरे राइडर सिफ्ट गर्छौँ। म चलाउँछु यहाँबाट एक फेरा। दाइ अहिले एकछिन रेस्ट गर्नुहुन्छ। दाइको भ्लगिङ पनि सुन्यौँ आज है त। ल साथी हो,
के बोल्या भाइ भन्ने हुन्छ।
ल दाइ लेफ्ट चेन्ज ह्यान्डसम छ नि।
अहिले बोलाउँदा के बोल्या भाइ भन्ने हुन्छ।
के बोले के बोले?
म चाहिँ पछाडि बसेँ। Now here is rider AK Deven भाइ।
अब म passenger. हेलो, अब म चलाउँछु।
अब नौबुद्धको ओह्रालोबाट निस्किँदैछौँ हामी है त।
ल Let's go.
बाहिर बाहिर जतिको भइसक्यो नि अहिले, कुनै कुनै ठाउँमा मात्र खत्तम भएको, तर केही छैन, बिस्तारै बन्छ। तर पाल हेर्न चाहन्छु अनि हो नि, हो कि न गाइस?
म नेपाल हाँसेको हेर्न चाहन्छु। हो नि त।
पुरै कन्सर्टको भाइब दिने हो यहाँ पनि। हेऱ्यो भन्दैमा बाइक कुदाउँदैछ, एक पान एक पान, रमाइलो भइरह।
भइरहेछ।
भ्लग बनाएको छ भनेर फेरि मस्त मजा हाँसेको छ। मेरो भाइ पनि त्यसो छ गएन नि
कस्तो रहेछ
ल ल कुदा कुदा, म केही भन्दिनँ। ल ल ल कुदा। त्यो केटीले हेऱ्यो भनेर भाइ कुदाउँदैछ अगाडि। गाडी अगाडि अगाडि हामी पछि, गाडी अगाडि अगाडि हामी पछि। नेपाल। र अलिकति म भएको भए चाहिँ कुदाउँथ्यो होला। के
बाटो छ।
हरन मजा भाइ, हरन मजा। बाटो त यही हो नि। अलिअलि यसो गाडीको झम्का झक्का पनि हुँदो रहेछ, तर मलाई चाहिँ कम्फर्ट भइरहेछ मोबाइल हातमा लिएको, यसलाई चाहिँ डर लाग्ने रहेछ होला। के केटीले हेरेकै हो त भाइ, हामीलाई हेरेकै पछाडि फर्की फर्की
मायाले
बोलायो मलाई कहाँबाट आयो त भाइ? गाडीमा, पछाडि गाडीमा चाहिँ के छ अरे, केटी हाँसेको छ। खरबुजा अरे, उता चाहिँ खरबुजा आयो। के अरे भाइ, खरबुजा अरे। ओइ बिस्तारै बिस्तारै खरबुजा। आमा त्यो कप कि छोड्दैन। बजाएको अवस्था, हरन बजाएको अवस्था।
यतिखेर चाहिँ मैले भाइलाई भन्दै थिएँ कि भाइ यो के यो ठाउँ हो के नौबुद्धबाट खतरा देख्ने यो भ्यू चाहिँ, यो ठाउँ चाहिँ कहाँबाट कुन ठाउँ जस्तो लाग्ने, यो ठाउँ चाहिँ बवाल छ कि हरियो न हरियो छ, मनै आनन्द लाग्ने छ भनेर भन्दै हिँडिरहेको थिएँ भाइलाई। जस ठाउँ ठाउँमा देखाइरहेको थियो यो ठाउँ यस्तो दामी देख्छ माथि नौबुद्धबाट भन्दै हामी गन्तव्यतिर लागेका थियौँ। अनि त्यसपछि मैले के गरेँ भने टिप्पर आउँछ, अनि टिप्परलाई जे होस् हामी चाहिँ यमराज भन्छौँ। अन्त यमराजमा चाहिँ मैले के भनेको सुन्नु है त यहाँ।
Get down गर। गाडी आएछ, लेफ्ट पुरा, लेफ्ट छिरा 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 पुरा, हरन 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 हरन, सही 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 सही।
यहाँ फुटबल हेर्नु आउँछौँ पहिला।
के आउँछ रे भाइ? यही हो, यही हो। मान्छेलाई हिँडे हुन्छ दाजुभाइ। केटाकेटी बोल्ने ठाउँमा हामी यहाँ दाजुभाइ बोकेर हिँड्नु भने यस्तो नगर्नु पर्छ।
मोए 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 मोए।
म यसो छमेरासँग यसो गाह्रो छ र भाइ सुन्नुपर्छ भ्लग गर्नु पनि। हामी दाजुभाइको त्यस्तै छ नि त भ्लग ए भाइब्स। अहिले फेरि के बोल्या भाइ भनेर क्रेटाले आने छ सुइँ ल।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama.
Finally अस्ति हामी आएको के रे भाइ,
पनौती त्रिवेणी घाट आइपुगेका छौँ।
बाबाको यमराज पनि आउँदै हुनुहुन्छ साइड साइडमा आउँछ त। आम्मा परेको अवस्था पनौतीमा स्याटरडे भएर होला होइन, स्याटरडे अब 9 बजे जाने बाटो अनि त्यो पनि भयो, प्लस हाम्रो माथि मन्दिरको नाम के अरे गोरखनाथमा पनि जानुहुन्छ मान्छेहरू, त्यो भएर यस्तो जाम भयो।
त्यही हो।
पनौती बजार आइपुगेका छौँ हामी। त्यो चाहिँ अहिलेको जामको ट्रेलरै थियो। अर्को त्यहाँ हिरो पल्टेर आउँदै हुनुहुन्छ, हामी पनि छिर्दिहालौँ, ल्याम्मा छिरेको छ। अब हामी यहाँबाट कहाँ हामी यताबाट चाहिँ धुलिखेल काठमाडौँ कहाँ कहाँ जाने हो। अब यसपालि चाहिँ हामी लेट हुँदै कहाँ जाँदैछौँ भाइ? लड्केश्वर जानु लागेको, ready on the way of Ladkeshwar. लड्केश्वरको बाटो यो हो है, यो हो। पनौती संस्कृत तथा व्यापार महोत्सव 81-82 के हो महोत्सव पनि हुँदा छ कि हाम्रो। यहाँबाट कहाँ पुग्छ थाहा छैन, हामी चाहिँ
यहाँबाट माथि उता
अब गएको छैन, के थाहा।
मबाट के हो
अब तिम्रो त थाहा हुनुपर्ने हो तिमीलाई यस्तै। अब हामी पुलबाट तरेर लाग्दैछौँ बोलेर बोलेर।
देवघाट जाने बाटो नि होला होइन अघि, यता लेफ्ट साइडको रोसी खोला। आम्मो यमराजहरू हेर्दा आम्मो 1 2 3 4 आमा।
ल यहाँबाट अब हामी लट्केश्वरको लागि जान्छौँ। यहाँबाट तल बल्थली रिसोर्टहरू तल टर्ने छन् मान्छेहरू। यहाँ घुम्नको लागि, रेस्ट गर्नको लागि, रिफ्रेसको मान्छे पनि आउँछौँ यहाँ तल। ल अहिले चाहिँ हामी यहाँ खाजा ल्याएका छौँ। हाम्रो यस्तो छोटो मिठो ड्राई पिकनिक पनि हुँदैछ होइन त। ल बाटो त अब तलसम्म त अफरोडै हो, पुल कटेपछि कस्तो छ अब।
बाटो चाहिँ कस्तो हुन्छ थाहा छैन अब। ल अहिलेलाई फेरि सिफ्ट ड्राइभ।
ल त हामी यहाँबाट जान्छौँ। हाम्रो अब यात्रा यहाँबाट चाहिँ मेन जाने ठाउँ यही हो। खर्पुसम्म त थोपासीसम्म त आइरहेको नि त छ। हजुर
उता जाने होइन?
यहाँबाट चाहिँ हामी ल लट्केश्वरको लागि जान्छौँ। आयो आयो,
I'm all about words, but it sounds like you're envisioning an instrument.
Yes. कस्तो लाग्यो त दाइ झुलुङ्गे पुल?
पहिला त कति ठुलो जस्तो लागेको थियो होइन, मलाई त अहिले त्यस्तो लागेन यार। पहिला त म त्यहाँ आउँदाखेरि मलाई डर लागेको थियो कि, अब मैले त्यो बाइक कुदाइरहेको यस्तो मलाई डर लागेको थियो।
हो र
अस्ति हिजो कस्तो डर लागेको
जसोको त्यस्तै छ त दाइ, पहिलाको त्यही त।
थियो। पहिला
पहिला हामी सानै थियौँ नि त दाइ, ठुलै हो नि त, त्यो बेला त्यही हो।
मेरो हुन्छ त यस्तो स्टन्ट हान्नु जस्तो लागिरहेको थियो यसरी, तर त्यस्तो देख्ने पारा नदेख्ने भयो।
उठेर अब फर्किने बेला है त।
ल बसौँ अब।
ल हामी झुलुङ्गे पुलबाट आएर माथि हल्का उकालो माथि चढेर दायाँपट्टि बाटो भएर लट्केश्वरको लागि जाँदैछौँ।
मिलाएर बस्नुहोस् न, म मिलाएर बसेको।
बिस्तारै भन्छ नि त। यहाँ पनि धेरै बस्तीहरू छन् यता माथितिर। नुहाउनलाई ठाउँ चाहिँ खतरा है दाइ, नुहाउनलाई बिस्तारै टक्क सल्लाहको रुखहरू
यहाँबाट हामी उता पनि गएको थियो कि, यहीँबाट फर्किहाल्नु पर्छ।
कहाँ
यहाँबाट त्यो उता भनेको थियो नि, बाटो देखाएको थियो नि,
डेन्जरस, it's so dangerous. ल बाटो चाहिँ ओहो पहिरोले गर्नु गरेछ नि त, बाढी पहिरो के दाइ?
त्यहीबाट जानु नि मिल्थ्यो कि हामीले। यहाँबाट बाटो त्यहीँ निस्किने होइन र?
त्यहाँ बाटो कहाँ देख्यो तपाईँले त्यो टाढो?
अहिलेको बाटो कहाँ जाने त हाम्रो? फेरि पुल आइदिनु त
हामी फेरि अर्को पुल जान्छौँ होला कि क्या हो, त्यो त बाटै देख्दैन त दाइ, होइन होला दाइ? हामीले बाटो नभेटाएको अवस्था, दुईवटा दुईवटा पुल भएर के गर्नु, बाटो छैन यार। कहाँ छ त अनि दाइ बाटो?
यहाँ त बनाउने हो कि जुत्ता।
प्रो राइडर खोला तरेर निस्किनु भएको छ। ए कस्तो एक्सपिरियन्स भयो त दाइ?
एक ठाउँमा चाहिँ खाजा ल्याम्मै थियो कि, ढ्याङ ढ्याङ भयो त्यही कुदाइयो, दामी थियो।
ए ठिक भयो नि होइन, बाइक ठिक छ नि?
ठिक छ बाइक।
ए सुपर। ए हाम्रो जेसिबी भने पनि बाइक भने नि साइकल भने नि यही हो।
एक्सपिरियन्स चाहिँ मलाई त
हाम्रो छोटो मिठो वाटर क्रसिङ सकेर अब हामी माथि डाँडा गाउँमा आइपुगेका छौँ। यहाँबाट अब हामी यो गाउँ भएर हामी तल ठ्याक्क त्यो डाँडा अपोजिट त्यहाँ लट्केश्वर पुग्छौँ। अब हामी
यहाँबाट देख्दैन,
यहाँबाट अहिले देख्दैन ठ्याक्कै यो डाँडाको पछाडि कुम्चामा छ है,
यो डाँडाको एउटा कुन
त्यसको उता बाटो चाहिँ अहिले पहिलाको भन्दा एकदम राम्रो पिच भएको रहेछ। रमाइलो लाग्यो, त्यति साह्रो शास्ति भएन। शास्ति भएको भने पुल नभेटेर हो। खोला तरेर कस्तो लाग्यो त दाइ?
ए अहिले फेरि त्यही जानुपर्छ जस्तो लाग्छ।
तर बाइकलाई माया लाग्छ।
हाम्रो दाइको हालत त्यो जुत्ता हातमा छ, खाली खुट्टा।
New experience.
ल हामी लट्केश्वर आइपुगेका छौँ।
तलसम्म गएको बाइक।
हामी
ए ऊ त्यहाँ पो रहेछ पाइला पाइला उताखेरि
यो पुल चढेर यो डाँडा पछाडि छ लट्केश्वर। बाटो अहिले विकासको विस्तार काममा भइरहेकोले बन्दैछ, तर यति यस्तो ठाउँको लागि यतिको दुःख सहनु चाहिँ ठिकै लाग्यो होइन दाइ?
फन पऱ्यो घुम्छ। भगवान्को ठाउँमा आयो भने के मान्छे त
र पौडी खेल्न भने पौडी खेल्न पनि बनाइराखेको रहेछ त।
त्यही तल ला भइगयो त।
ल के हो बाइक तल तल घुमाउनु मिल्छ।
के बाइक गाडी पनि लानु फेरि बाइक कहाँ लानु? बाई बाई भनेर सुनिनुहोस् त्यहाँ।
Bye bye. हामी आइपुग्यौँ लट्केश्वर। दादा त गुफामा छिराउनु पर्छ त्यहाँभित्र गुफामा।
कसलाई
हामी लट्केश्वर आइसकेका छौँ। यहाँबाट अब केही 2 मिनटको दुरीमा उता पारी लट्केश्वर छ। यहाँबाट पनि दाइ अब बाइक लाने रे, दाइले लिएर आउँदै हुनुहुन्छ। यहाँ मान्छेहरू टन्नै छ, पौडी खेल्ने रमाइलो गर्ने आउने पनि छन्। म दाइ आउनुभयो, आयो आयो, ए ल ल ल ल, उता जाने हो त। यहाँबाट हामी हल्का केही दुरीसम्म जान्छौँ बाइकमै, हिँड्न मन लागेन रे।
हिँड्छु भनेको भगवान् ए जान्छ अरे, अब के भन्नु त?
ठिकै छ ल नि, यसरी कपल्स गोल्स यसरी डेटिङ गर्नु पाए पो।
हो म के गर्नु?
के गाह्रो छ हिँड्नु, गाह्रो छ गाह्रो छ गाह्रो छ। ल हामी आइपुग्यौँ। यहाँ त पसल ससल पनि रहेछ त, कहिलेबाट हो यस्तो पसल पनि?
बाइक चाहिँ यतै राख्नुपर्छ होला होइन?
ट्याउ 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 ट्याउ। ल बाइकको यात्रा यहीँसम्म हो। ए कुटी होम त्यहाँ रहेछ नि त हौ। यो नेपाल भने कि एसियाको सबसे ठुलो त्रिशुल रे।
यहाँ
खै कसरी जुम गरेर देखाउनु तपाईँहरूलाई? ए दाइ यसो जुम गर्नु त। यो चाहिँ हाम्रो एसियाको सबसे ठुलो त्रिशुल।
हामी त्यही जान लागेको छौँ अब।
हामी त्यतिर जान्छौँ।
अहिलेको लागि बाई बाई टाटा।
हामीले पहिला यो ठुलो ढुङ्गामा पनि फोटो खिचेको थियौँ, यो ढुङ्गामा चढेर।
ए त्यो ढुङ्गा हो त्यो
हामी बाइकलाई त्यहाँ पार्कमा राखेर हामी अब लट्केश्वर मन्दिरभित्रसम्म जान्छौँ।
टाटा गर्दै गएको।
हामी अहिले यही मुनिको डोरीको लागि हिँड्दैछौँ। यहाँ अब स्टेपहरू चढ्छौँ हामी। बाटो चाहिँ एकदम यो बाटो ट्रेकिङभन्दा कम छैन। ठाउँ अस्ति यस्तो बनाएको छ बाढीले, तर ठाउँ चाहिँ आनन्द शीतल ठाउँ छ। ल यहाँ कोठी होम होइन, मेन त त्यहाँ हो नि लट्केश्वर भित्र गुफानिर आउन देखाउँछ, मेन ठाउँ त छ। हामी लट्केश्वर आइसकेका छौँ। कति पछिको हुन्छ नि बाटो रहेछ। यही हो गुफा दाइ, गुफा त लगेछ त यार दाइ कति। ए पहिला यो यहाँसम्म थियो, यो यहाँ यो छैन यो भित्ता यसरी यति थियो। यहाँ मन्दिर, मेन मन्दिर चाहिँ उता हो।
जाउँ न
यो चाहिँ गुफा यहाँबाट छिरेर के भन्थ्यो हामी, उताबाट छिरेर यहाँ निस्किन्थ्यो।
कहाँबाट छिर्ने? यस्तो भित्र छिर्ने, यहाँ निस्किने, अहिले निस्किनु मिल्छ होला नि।
मिल्छ होला।
अहिले सब पखमा गरे जस्तो आइदियो।
किन डराएको हो दाइ?
1 क्विन्टल र अनि
हाम्रो दाइ फर्स्ट टाइम आउनुभएको अरे। ठाउँ चाहिँ एकदम रमाइलो। सर्प जय शम्भो,
मजा आयो। बिस्तारै बिस्तारै।
जय शम्भो, हर हर महादेव, जय शम्भो,
जय शम्भो, जय शम्भो।
जय शम्भो। अब एकछिन एक्सप्लोर गर्छौँ खोला छेउ चाहिँ। पहिलाको भन्दा चाहिँ अहिले एकदम सानो भएको छ होइन,
यताको चाहिँ त्यो बेड फल जस्तै रहेछ कि यो त्यो फल
घुमरो टाइपको होइन। अब चाहिँ रमाइलो छ, टक्क डाँडाको दुई डाँडाको छेपमा मुनि यता घुमाउँछौँ, फ्रेस हुन्छौँ होइन। त्यहाँबाट अनि माथि अर्को रोसी खोलामा जान्छौँ। घुमाउने पौडी खेल्ने यस्तो विचार छ, खेल्न त आउँदैन त्यही पनि छपङ छपङ जलपरा बनिदिउँ।
छप्पन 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 गरे जस्तै। त्यो जाने त अब माथि नै
जाउँ ल माथितिर जाउँ। पिसफुल आयो नि त ठाउँ
पिस, दामी पिस।
है, आनन्द आनन्द झन्
यस आएपछि माइन्डमा जति पनि टेन्सन होस् जे होस् होइन, यहाँ आएपछि छुट्टै ठाउँमा केही म त त्यो भिडियो खिच्नै बिर्सेको थिएँ क्या।
है। त्यहाँनिर
मैले त्यहाँ माथि गर्दा तल पुरै भिडियो खिच्नै बिर्सेको थिएँ। जस एक ठाउँमा आएपछि चाहिँ चिल हुँदो भने चाहिँ भगवान्को
चिल, भगवान्को
घरमा आएपछि हुन्छ, घर त सबै भगवान्कै हो, मन पनि घर भगवान्कै भन्छ नि त।
संरक्षण भनौँ
अब यहाँ आउँदा चाहिँ छुट्टै भाइब चाहिँ पोजिटिभ चाहिँ आउँछ
न, शान्त पोजिटिभ भाइब्स, शान्त होइन। झन् यहाँ के भन्छ यसमा, यो जल बगिरहेको यसमा झन् क्या आनन्द, टप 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 त्यो पानीको थोपाहरूले आफ्नो हुन्छ नि शरीरमा दिमागमा माइन्डमा टप टप छुँदाखेरि ओहो, right,
एकदम टक्कै आनन्द फिल भयो होला होइन। अनि तिमीले एउटा फिल गर्दै गरेनौ त्यो, तिमीले एउटा फिल गर्दै गरेनौ त्यो पानी जुन जल आउँदाखेरि तिमीले जे शम्भो गर्दाखेरि तिमीले दुइटा कानमा सुन्यो कि सुनेन?
no words to describe. के त्यो टाइपको
त्यो आफ्नै इको के त्यो सुनाएर कहाँ पर सुने जस्तो क्या छुट्टै भाइब जस्तो लागिरहेको कि,
रमाइलो आयो, मजा आयो, शान्त के।
म नि आनन्द भयो जस्तो भयो। आउनु सबै एकचोटि
ल हजुरहरू पनि आउनु होला एक फेर, शान्त पिसफुल ठाउँ छ, भगवान्लाई सम्झेर आइदिनु होला।
दामी छ।
ल हर हर महादेव शम्भो।
जय शम्भो।
हामी हाम्रो यो यात्रामा माउन्टेन क्लाइम्बिङ पनि हुँदैछ हाम्रो, एडभेन्चर के एडभेन्चर। ल हामी यहाँबाट अब सामान उठाएर हामी अर्को रोसी खोलामा जान्छौँ। के गर्नु दाइ, मान्छे किन हिँड्दैन त?
नुहाइन्छ कि ननुहाइन्न?
पानी ठिक छ, सफा छ,
के माथि पछि पानी राम्रो रहेछ त
माथि चाहिँ राम्रो छ। हान्ने हो त एक डुबुकी
यहाँ। हामीले यहाँ हेर्दा त कस्तो त्यो हुने के पाराको देखेँ क्या त्यो
यहाँ हान्यो नि त। अब हाम्रो पनि यहाँ भ्लग हुँदैछ यहाँ अर्को सिसी क्यामेराबाट।
यहाँ पिस
यो चाहिँ हाम्रो लट्केश्वरमा रहेको एउटा फेमस गुफा भनौँ न। जाउँ ल दाइ, आएर एक्सप्लोर यो
के
होला।
हो जय भगवान्।
चाहिँ अब
के के छ खै उता पनि हो त
केही छैन अब त, यति हो। कति शान्त चिसो ठाउँ है।
चिसो। अब यहाँबाट छिर्ने, यहाँबाट छिर्ने होला होइन? यहाँ त महादेव
यहाँबाट हामी पहिला यहाँबाट छिरेर उता निस्किन्थ्यौँ, यहाँबाट।
कहाँबाट छिरेर?
उयो यतापट्टि उयो ढुङ्गा त हेर्नु न, अब त्यहाँ देख्दाखेरि चाहिँ हामीले यताबाट देख्दा ढुङ्गा देखाएको थियो, जनै बाने बाबुले हात राखेको ढुङ्गा है।
हजुर
महादेवको त्यो ठ्याक्क त्यो
कालेश्वर महादेवको ऊ के अरे
यो कालेश्वर महादेव।
ठ्याक्क महादेवको त्यो त्यो जस्तो देखेँ
हजुर ठ्याक्कै हेर्नु, यहाँबाट देख्दा त ढुङ्गै देखाएको छ है।
उताबाट यहाँ उताबाट आउँछ ठ्याक्क महादेवको त्यो देखियो।
हजुर यहाँ 7वटा शिवलिङ्ग हुनुहुन्छ हेर्नु न, यहाँदेखि एकै रूपमा यहाँ एउटा भयो, दुईवटा भयो, यहाँ तिनवटा भयो, अनि बाबुले हात राखेको यो 4वटा, 5वटा, 6वटा, 7वटा, ऊ त्यो उतापट्टि रूप हेर्नु त, हो तपाईँले हात समात्नु एउटै रूपमा हुनुहुन्छ कि।
भित्र? ए अँ यो 4 5वटा लाइन यसरी
ल ठ्याक्क मैले देखाएँ जस्तो यहाँबाट देखाए जस्तो लाग्यो कि
हजुर हो
हो नि।
सट्ट सट्टले।
ठ्याक्कै एक रूपमै हुनुहुन्छ कि।
हजुर
त्यहाँ यो भित्र जानुहुन्छ त आमा?
मान्छेहरूले त यहाँ के अरे छिर्न यहीँ लात्ती लाग्ने के बाबु।
छिर्नु हुँदैन है।
यहाँ माथि हेर्नु ओम लेखाएको छ, यहाँ माथि हेर्नु त,
अँ
ए त्यो ठ्याक्क त्यो ठ्याक्क सर्प जस्तो देखाएको छ कि यता साइडबाट यहाँ
ठ्याक्कै ओम लेखाएको छ कि यहाँ, यहाँ
त्यो है नाग जस्तो
ठ्याक्क
नाग हो नि बाबु त्यहाँनिर।
हो।
हजुर अनि यहाँ माथि चाहिँ हेर्नु त ओम लेखाएको छ यहाँ माथि,
हेर्नु त दाइ।
यहाँ भाइ यहाँ ठ्याक्कै ओम लेखाएको छ, ठ्याक्कै यहाँ
अँ ओम जस्तो देख्छ
देख्छ नि, देख्छ नि, यहीँबाट देख्छ, यहाँ माथि
ठ्याक्कै ओम लेखाएको छ। देख्दा चाहिँ यहाँ यता देख्दा
हो।
यहाँबाट
ढुङ्गै देखाएको छ।
अँ हो नि।
ठ्याक्क
ओम नमः शिवाय।
यतातिरको हो त्यो यो होइन, यहाँ चन्द्र यहाँ देखाएको छ।
यहाँ अनि उतापट्टि हेर्नु न कस्तो राम्रो, उताको साइडपट्टि कस्तो राम्रो, त्यो कस्तो त्रिशुलको आकार कस्तो कस्तो कस्तो।
अँ यो चाहिँ यहाँ छेउमा
त्यही त मान्छेले नै कोपेर बनाएको जस्तो।
हो नि। ल
ल
अनि छिरेन भन्यो यहीँ लात्ती देखान्छ,
हो नि। मैले पहिला थिएँ, हामीलाई पनि थाहा थिएन पहिला।
हिरो भने लात्ती।
मलाई ठ्याक्कै यसो हेर्दा ठ्याक्क त्यो आए त्यस्तै परिदिरहेको कि ठ्याक्कै शिवलिङ्ग जस्तो देखाएको छ।
यहाँ
यहाँ फेरि गुफा बनाएको छ तैँले फेरि।
अहिले केही शब्द भन्न चाहनुहुन्छ अरे, त्यही भएर मैले मोबाइल दाइलाई हस्तान्तरण गर्दैछु।
मैले भन्ने होइन, मैले देखाउन चाहिँ खोजेँ हो।
ल दाइ ल।
अनि टक्क लगाएर
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, quick, clip, get the guns out. Drop a body.
Main मन्दिर चाहिँ कता छ भाइ? अन्त होइन, मेन मन्दिरबाट एसियाको
लङ्गेस्ट भन्छ के लङ्गेस्ट त्रिशुल।
त्रिशुल
ल आजको हाम्रो चाहिँ लक्केश्वरको यात्रा भनौँ कि अब के भन्छ यसलाई।
सेकेन्ड ब्लक सेकेन्ड जर्नी, भगवान्हरूसँग भेटघाट गर्न आएको होइन। अब के भन्नुहुन्छ भगवान्हरूले भन्ने कुरा हो। तर पिस हो, हप्ताको एक दिन चाहिँ घुम्नुपर्छ भनेर शनिबार। अरू ठाउँ कहाँ जाने होइन, बरु मन्दिरतिर गयो भने एक्सप्लोर हुन्छ नि त।
मन्दिर गयो भने यसो पिसकै माइन्ड हुन्छ नि लाइफको त्यसबाट भागदौडबाट।
पिस लास्टमा कहाँ पाउँछ भनेको मन्दिरतिरै हो क्या लास्टमा पाउने भनेकै, त्यही भएर आएको हो। अलिकति धेरै बोले जस्तो फिल भयो
ल अब हामी यहाँबाट जान्छौँ।
है त।
यहाँबाट अब माथि खोलामा अब एकछिन रमाइलो घुमघाम सकियो,
पौडी सौडी खिच्छु अब, खिचेर स्विमिङ पुल खानुला।
स्विमिङ पुल खान होला। ल बाबा
अहिलेको लागि चाहिँ बाई बाई। एउटा हुनसक्छ यहीँ राख्नु भएको छ। हाम्रो भाइलाई कला देखाउनु कस्तो गर्छ 2 बाउन्स। ओए दुई फ्लिक ल, दुई फ्लिक ल, जाऊ बाबा। जाडो जाडो भयो, जाडो जाडो। ओए यता यता जाडो जाडो जाडो। ओ पौडी खेला नि पौडी।
ए म तौरे तौरे।
तैँले जल्दी तैँले रे। ए पकायो कसले पकायो?
यहाँ चाहिँ ठिक रहेछ।
हात्ती जस्तो देखाएको छ हात्तीले। भाइ अलिकति नत के टाउको आइसक्यौँ होइन।
यो चाहिँ हाम्रो भयो।
बात भयो, रमाइलो पनि भयो, आनन्द
फेरि पनि यसरी आउन पाऊँ, यस्तै यस्तै ठाउँमा जान पाऊँ होइन।
टक्क अलिकति
अरू त अब नुहाउनु त नुहाइयो, बात त नुहाउनु पासरी पाइयो,
जेस मजा आयो आजको दिन, रमाइलो भयो।
मजा आयो।
त्यताबाट हेर्दा कस्तो अर्कै देखिने त्यो ठ्याक्क त्यो ढुङ्गा के नन्दी टाइपको,
के हो त्यो ढुङ्गा भने ढुङ्गा छ कि छैन जस्तो होइन।
नन्दी टाइपको के
त्यो जिउ उताको त्यो टाउको है,
टाउको चाहिँ अलिकति के भए जस्तो कि
यो ढुङ्गा यो त यो तलसम्म चाहिँ खोला होइन, त्यो ढुङ्गा चढ्नलाई हामी माथि डाँडा चढ्न चढ्ने।
कस्तो ठुलो थियो पहिला।
त यो तलदेखि सोच्नु त फेरि कत्रो होला।
जस्ट इमेजिन हाम्रो बाइक ऊ त्यहाँ छ है, त्यहाँ छ बाइक हाम्रो,
यहाँ हाम्रो
नेचुरल स्विमिङ पुलमा छ हाम्रो, होइन त? रमाइलो लाग्यो।
रमाइलो भयो त, क्या शान्ति क्या जिउ
त्यो टाइम स्ल्यापमा झन् अझै नगरेको चाहिँ मजा आउँथ्यो जस्तो है पछि भिडियो।
टाइममा फेरि अहिले लङ हुन्छ नि फेरि। अब हामी लड्केश्वरबाट बिदाई लिन्छौँ।
लड्केश्वरलाई बाई भन्दै महादेवलाई बाई भन्दै हर हर महादेव, जय शम्भो
लड्केश्वर हर हर महादेव, हामी फेरि पनि आउनेछौँ।
जय शम्भो जय शम्भो।
जय शम्भो। अब यहाँबाट हामी बल्थली, अब बल्थली बाटो भएर खोपासी निस्केर पनौती जान्छौँ,
फेरि फेरि आउनेछौँ भन्दा नि, फेरि फेरि आउँछ भने भगवान्ले बोलाउँछ नि तब हामी आउँछौँ।
आउँछौँ।
फेरि फेरि आउँछौँ भनेर फेरि भएको लागेको जस्तो हुन्छ। त्यसैले जब भगवान्ले बोलाउनुहुन्छ तब हामीलाई यसपालि बोलाउनु भयो, हामी आएँ भन्दै भाइलाई कुरा स्टार्ट गरौँ।
ल अब हामी यहाँबाट निस्केर बल्थली भएर खोपासी भएर पनौती निस्किन्छौँ।
अरू
पनौती भएर धुलखेल जान्छौँ। त्यहाँ दाइ आउँदै हुनुहुन्छ अरे, दाइलाई हामी लिएर हामी भकुन्डे जान्छौँ। ल हजुरलाई बाटोमा भेटौँला, बाई बाई। म हजुरहरूलाई म अब मगधिरा फिल्मको जस्तो पोइन्ट देखाउँछु। यो साइड हेरे पनि भिड, उताको साइड हेरे पनि होइन
यहाँबाट हेर्दा पनि
भिड।
यहाँबाट हेर्दा पनि भिड, यहाँबाट हेर्दा पनि भिड,
Right,
यहीँबाट यसो देखाउनु यसो game finish यस्तो गरेर देखाइदिउँ न।
one miss, game finish. Right,
पहिला चाहिँ सानो थियो नि
पहिला त सानो थियो
उताको मन्दिर, उताको चाहिँ कुन खोला हो
यो धुलखेल पनौती के अरे बनेपा पनौतीबाट आउने पुण्यमाता खोला जोड्ने।
यो? अहिले हामी आएको खोला यो हेर्नु आएको खोला तपाईँ कस्तो राम्रो रहेछ नि, कि माथिबाट हेर्दा त्यस्तो देख्नु भाइ?
बेसी खोला यहाँ कति छ फेरि माथिबाट हेरेर होला यो त।
होइन होइन, त्यो खोला र त्यो खोला हेर्दा धेरै डिफ्रेन्ट छ।
यो खोला चाहिँ धमिलो फोहोर देखाएको छ होइन, यो चाहिँ सब पनि अस्ताउँदै हुनुहुन्छ।
यो खोला छैन नि। सूर्यजी हाम्रो त्यो कस्तो दामी देखेको उतातिर घर, त्यो घरहरू क्या दामी हो।
भाइ के खतरा फुल के यो भाइ घरहरू, यो फुल हेर्नु न,
रोजै हो यो त। कुन रोज?
Orchid homestay फुचेले बसिदिरहेको।
अस्ति भगवान्ले बोलाएको थियो नि।
बाबा कता हिँडेको बिजुली बालेर what भएर।
पाट भएर पाट भएर उनीहरूको
The view with sunset and the village झन्डै भिलेज भनेको तर केही देखेन त यार। हामी बल्थली आइपुग्यौँ। हामी यहाँ राइटबाट अब खोपासी जान्छौँ।
डन क्या कुकुरहरू ऊ छतमाथि हेर्नु, ऊ यहाँ ऊ
कहाँ उतिबाट झऱ्यो उयो त्यो अर्को थियो उता।
योभन्दा यसको तपाईँले चाहिँ त्यो केटाहरूको देख्यो भनेको थियो नि त्यो।
केटा
ल ल ल टायर बिग्रेछ। माथिको चाहिँ रिजर्भर भयो होइन, माथिकोबाट पानी आएर यहाँ टर्बाइन चल्ने कि यो चाहिँ देख्यो, त्यो पाइप छ नि, त्यो पाइप आउँछ त्यहाँबाट। हाम्रो यहाँ अब विद्युत उत्पादन हुन्थ्यो, अस्ति बाढीले सब खै ध्वस्त बनायो भन्थ्यो, अहिले के गर्यो खै ट्रान्सफर्मर टिटिटै।
उता मेसिन
हाम्रो काभ्रेको
ड्याम
नेपाल विद्युत प्राधिकरण जल विद्युत केन्द्र।
के भन्छ
ल ल ल ल ल वाह, हाम्रो काठे पुल
काठो पुल हो नि
हो,
अर्को पुल गर्न काठो पुल गर्दा
बाटो त ध्वस्तै। ल बाबा हैट, हामी अघि खोपासबाट झरेर यो पुल, यो बाटोबाट यो झुलुङ्गे पुल भएर हामी लट्केश्वर गएका थियौँ।
बाटो
यो झुलुङ्गे पुलबाट हामी यसलाई बाई बाई भन्छौँ।
ल बाई बाई भन्दै हामी
नेक्स्ट टाइम हामी खोपासी पुग्यौँ। हेलो साथीहरू, फाइनली हामी धुलिखेल आइपुगेका छौँ।
फाइनली धुलिखेल आइपुग्यो।
यो चाहिँ हाम्रो Dhulikhel bus park. Hello hello, के छ? हामी बस पार्क आएको छौँ। हामी यहाँ दाइले लिन आएको, दाइ भित्र खाजा खाँदैछ अरे। हामी पनि गएर अब केही सानो पेट पूजा गर्छौँ। अहिलेको ड्राई पिकनिक हान्यौँ त हानियो, त्यो पनि अब हान्यौँ खाजा होइन। हामी खाजा खान जान्छौँ। हाम्रो पहिला चाहिँ खाजा खाने ठाउँ धुलिखेल के भन्छ डाँडापारी लामा होटेल होइन। ल हामीले दाइलाई भेटायौँ। हेलो दाइ नमस्ते। ल दाइलाई हाम्रो भ्लगमा स्वागत छ। केही दुई शब्द जाओस् त दाइ, निन्द्रा लागिरहेछ।
मेरो दुई थोपा आँसु टप्प टप्प।
ल अब हामी खाजा खान्छौँ होइन त।
दाइको खाजा खान्छौँ अब, भोक लाग्यो अलिअलि, अघि ड्राई पिकनिक गऱ्यो, अब केही त खानु पऱ्यो नि, खाजा निस्किन्छ।
ल हामी अब के अर्डर गर्छौँ है त। ल हजुरहरूलाई एकछिनै भेटौँला। ल आजको हाम्रो यो यात्रा चाहिँ सक्यो।
सक्यो लट्केश्वरबाट अब सिधै हामी घर आयो। अब खाजा साजा खाने हो।
खाजा के के हुन्छ देखाइन्छ। ल आजको दिन रमाइलो भयो, शान्तपूर्व।
त्यस अलिकति बाइकलाई चाहिँ धेरै गाह्रो भयो
धेरै भार पऱ्यो बाइकलाई चाहिँ होइन।
मलाई पनि भारी भयो लाग्छ।